नमो नारायण, हरे कृष्ण, राधे राधे। स्वर्गीय भइसक्नुभएका पिताजीलाई सपनामा पटक पटक देख्नु, यो कस्तो संकेत हो? मरिसकेका पितालाई सपनामा पटक पटक देख्दा के संकेत गर्दछ त? यसले के संकेत गर्दछ? यसको संकेतको अर्थ के हो? के उपाय गर्ने? आज म यस विषयमा कुरा गर्नेछु। जीवित पितालाई सपनामा देखेको कुरा म आज गर्ने छैन, केवल मरिसकेका पिताको कुरा यहाँ हुनेछ। धेरै मित्रहरूले कमेन्टमा लेख्नु भएको हुन्छ, मैले यति वर्ष अगाडि गुमाइसकेको मेरो पिता, मेरो बुवा, मेरा बालाई मैले सपनामा पटक पटक देख्छु, एकदमै दुःख पाएको देख्छु, कहिले यस्तो अवस्थामा देख्छु, कहिले उस्तो अवस्थामा देख्छु, हैन, के हुन्छ, यसले के सङ्केत गरेको? थुप्रै मित्रहरूले मलाई कमेन्ट पठाउनुहुन्छ, हैन, म्यासेज पठाउनुहुन्छ, प्रश्न पठाउनुहुन्छ। त्यसको उत्तर स्वरूप आज म तपाईँलाई यी कुराहरू बताउन गएको छु। ध्यानपूर्वक सुन्नुहोला, कि हामीले पनि जानिरहन जरुरी छ यो विषयमा के गर्ने, म उपाय पनि तपाईँलाई दिन्छु यदि यो गलत हो भने, अशुभ हो भने। आउनु सुरु गरौँ है त। मरिसकेका पितालाई, मरिसकेका बालाई, मरिसकेका बुवालाई कस्तो अवस्थामा देख्दा तपाईप्रति कस्तो घटना घट्न सक्छ, कस्तो सङ्केत हो, म तपाईँलाई बताउँछु। जस्तो नम्बर 1, सपनामा मरेका पिताजीलाई बिरामी अवस्थामा देख्नुभयो। तपाईँले आफ्नो पितालाई गुमाएको थुप्रै वर्ष भइसक्यो अथवा केही समय भयो, तपाईँको बुवाको मृत्यु भइसक्यो, तर तपाईँले अकस्मात आफ्नो सपनामा बिरामी अवस्थामा आफ्नो पितालाई, आफ्नो बालाई, आफ्नो बुवालाई देख्नुभयो। के अर्थ लाग्छ त यसको? यो एउटा एकदमै नकारात्मक सपना मानिन्छ। यस्तो सपनाले तपाईँको जीवनमा अनेक समस्याहरूमा रुमल्ली राख्नुपर्ने परिस्थितिको सङ्केत हो यो। जीवनदेखि तपाईँको विरक्तिकोपन, हैन, विरक्तिको सङ्केत गर्दछ यसले। तपाईँ स्वयं आफ्नो जिन्दगीदेखि विरक्ति रहनु भएको छ भन्ने अर्थ लाग्छ। जस्तो तपाईँ जीवनमा आर्थिक समस्याले एकदमै तनाव झेलिरहनु भएको हुनसक्छ, मानसिक रूपले कैयन प्रकारको तनाव र उल्झन तपाईँको जीवनमा भोगिराख्नुपर्ने परिस्थिति हुनसक्छ, शारीरिक रूपले अस्वस्थताको महसुस भइरहेको हुनसक्छ जसले गर्दा तपाईँलाई तनाव महसुस भइरहेको हुनसक्छ, अथवा पारिवारिक रूपले कुनै विचलन र तनावग्रस्त भइरहेको अवस्था हुनसक्छ। जुनसुकै विषयलाई लिएर, जुनसुकै चिजलाई लिएर भए पनि तपाईँ तनावग्रस्त हुनुहुन्छ, तपाईँ तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, हैन, भन्ने कुराको सङ्केत हो यो। यस्तो सपना बार बार तपाईँले देख्न थाल्नुभयो भने तपाईँलाई कसैले विश्वासघात गर्न पनि सक्छ है भन्ने कुराको सङ्केत पनि मानिन्छ। बार बार तपाईँले आफ्नो पितालाई बिरामी अवस्थामा सपनामा देख्नुभयो, मरेका पितालाई सपनामा बार बार देख्नु भनेको अर्को हिसाबले पनि कहीँ कतै तपाईँलाई ठुलो विश्वासघात हुन सक्छ, सचेत रहनु भन्ने कुराको सङ्केत हो। परिवारमा मतभेद हुन सक्छ भन्ने कुराको सङ्केत हो, हैन, तपाईँलाई व्यापार व्यवसायमा हानि हुन सक्छ भन्ने कुराको सङ्केत हो। तपाईँ कतै विवादमा फस्न सक्ने सम्भावना देखिन्छ, तपाईँलाई कुनै विवादमा अल्झिनुपर्ने, फस्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ भन्ने कुराको सङ्केत मानिन्छ, हैन। अलिकति होसियार रहनुपर्ने, अलिकति सचेत रहनुपर्ने, अलिकति सतर्क रहनुपर्ने कुराको सङ्केत हो यो। त्यसैले यस्तो सपना पटक पटक देख्नुभयो भने, हैन, तपाईँ अलिकति हाई अलर्ट नै रहनुपर्छ। एकपटक देखिहाल्नुभयो, हैन, अब यो तपाईँको तनाव, तपाईँ टेन्सन, तपाईँको उल्झन कुनै न कुनै रूपले तपाईँलाई अलिकति बढी तनाव छ, स्ट्रेस छ भन्ने कुराको अर्थ लाग्यो। तर पटक पटक देख्न थालियो भने यो सपनाले तपाईँलाई कुनै न कुनै रूपमा दुःख शास्ति दिन सक्छ, अलिकति सचेत रहनुपर्छ। त्यस्तै सपनामा मृत पिता हाँसेको देख्नुभयो, मरिसकेका बालाई सपनामा हाँसेको, मजाले खुलेर हाँसेको देख्नुभयो, हैन, के हुन्छ यसको अर्थ? तपाईँलाई आशीर्वाद दिएको देख्नुभयो अथवा खुलेर तपाईँसँग गफ गरेर हाँसिरहेको देख्नुभयो तपाईँले आफ्ना पिताजीलाई, के हो त यो? के को सङ्केत हो त? तपाईँका स्वर्गीय भइसक्नुभएका तपाईँका पिताजी यदि तपाईँको मृत पितालाई तपाईँले आफ्नो सपनामा हाँसेको देख्नुभयो, तपाईँसँग गफ गर्दै अथवा कुनै न कुनै रूपमा हाँसिरहेको पिताजीलाई देख्नुभयो आफ्नो सपनामा, जो मृत भइसक्नुभयो, पुण्य आत्मा भइसक्नुभयो, यस्तो सपना देख्नुलाई सकारात्मक मानिन्छ। पहिलो कुरा त तपाईँलाई ईश्वरीय कृपा प्राप्त हुने कुराको सङ्केत हो यो। तपाईँका पितृको आशीर्वाद तपाईँलाई प्राप्त भएको कुराको सङ्केत हो। तपाईँसँग तपाईँका पितृ प्रसन्न हुनुहुन्छ भन्ने कुराको सङ्केत हो यो। मानसिक रूपमा सन्तोष मिल्ने कुराको सङ्केत हो यो तपाईँका लागि।
तपाईको कार्यक्षेत्रमा उन्नति प्रगति हुँदैछ है, तपाईले अब उन्नति प्रगति गर्ने दिन आउँदैछ भन्ने कुराको संकेत हो यो। समृद्धिको सूचक हो तपाईको मरिसकेका पिताजी तपाईको सपनामा बार बार आएर हाँस्नुलाई एकदमै राम्रो सपना मानिन्छ। तपाईको सौभाग्य बढ्ने कुराको संकेत हो। परिवारमा खुसियालीको माहौल बन्ने कुराको संकेत हो। खुसहाल वातावरण बन्ने स्थिति र परिस्थिति निर्माण हुने कुराको संकेत हो यो। तपाईलाई पितृको आशीर्वाद छ भन्ने कुराको संकेत हो। यो सुखद सपना हो। यस्तो सपना पनि कसैलाई नभन्नुहोस्। तपाई आफ्नो कर्ममा इमान्दारिताका साथ, निष्ठताका साथ, हैन, सदाशयताका साथ लाग्नुहोस्। अर्को सपनाको कुरा गरौँ। सपनामा मृत पितालाई रिसाएको अवस्थामा देख्नुभयो अथवा चिन्तित अवस्थामा देख्नुभयो, टेन्सनमा रहेको, अघि कुरा गरेँ मैले, तपाईको मृत पिता तपाईको सपनामा हाँसेको देख्नुभयो, यस विषयमा कुरा गरेँ। अब चाहिँ रिसाएको अवस्थामा तपाईका मरेका पितालाई तपाईले आफ्नो सपनामा देख्नुभयो। यसरी यसलाई फेरि नकारात्मक सपना मानिन्छ है। तपाईका मरेका पिता तपाईको सपनामा आएर रिसाउन थाल्नुभयो, यो नकारात्मक सपना हो। यस्तो सपनाले तपाईलाई कुनै न कुनै डरले सताइरहेको कुराको संकेत हो। यो कुनै चिजलाई लिएर तपाई चिन्तामा हुनुहुन्छ, यस्तो सपनाले मानसिक असन्तोषको प्रदर्शन गर्दछ। मानसिक रूपले तपाई कुनै न कुनै हिसाबले अस्वस्थ हुनुहुन्छ भन्ने कुराको संकेत हो। असन्तोष प्रदर्शित गर्छ मेरो प्रिय महोदय। तपाईलाई कुनै न कुनै कामबाट हानि हुन सक्ने कुराको संकेत हो यो। तपाईको दिशा गलत बाटोतर्फ जाँदैछ भन्ने कुराको संकेत हो यो, हैन? तपाई गलत बाटोतर्फ हिँड्दै हुनुहुन्छ, तपाई गलत दिशातर्फ लाग्दै हुनुहुन्छ भन्ने कुराको संकेत हो, जो कि तपाईका मरेका पितृ रिसाउनु भएको छ, मरेका पिता तपाईसँग रिसाउनु भएको छ। तपाईको दिशा गलत बाटोमा जाँदैछ भन्ने कुरा बुझ्नुहोला। गलत निर्णयका कारण तपाईलाई हानि हुन सक्छ भन्ने कुराको संकेत हो। यस्तो सपना देखिन साथ तपाई नकारात्मकताबाट बच्नुहोला, सकारात्मक सोचको अभिवृद्धि गर्ने, आफूलाई सकारात्मक राख्ने कोसिस प्रयत्न गर्ने, बिहान उठेर नुहाइधुवाइ गरेर, हैन, भगवानको मन्दिर दर्शन आदि गर्ने, आफूलाई सकारात्मक र सात्विक राख्ने प्रयत्न गर्नुहोला। यस्तो सपना तपाईले यदि देख्नुभयो भने। अब तपाईले आफ्नो सपनामा मृत पिताको आलोचना भएको सुन्नुभयो, आफ्नै बाउको आलोचना गरेको तपाईले सपनामा सुन्नुभयो, देख्नुभयो, जो मरिसक्नु भएको पिता हो। यो पनि एउटा नकारात्मक सपना हो। यस्तो सपनाले तपाईको जीवनमा प्रेमको कमी हुने कुराको संकेत गर्दछ, परिवारको सपोर्ट नमिल्ने कुराको संकेत हो। तपाईले आफ्ना मरेका पिताजीको आलोचना भइरहेको देख्नुभयो सपनामा। तपाईले गलत डिसिजन लिन सक्ने कुराको संकेत हो यो। तपाईबाट अब निकट भविष्यमै कुनै न कुनै त्यस्तो निर्णय हुन सक्छ जुन निर्णय तपाई स्वयं र तपाईको परिवारलाई गलत हुन सक्छ, हानि हुन सक्ने कुराको संकेत हो यो। पारिवारिक रूपमा वा वैवाहिक जीवनमा कष्टको सामना गर्नुपर्ने संकेत मानिन्छ यो। मृत पिताको आलोचना सुन्नुभयो, कोही कसैले तपाईको बाउको, तपाईको मरेका पिताको बाको कुरा काटिरहेको सपना देख्नुभयो भने यो एकदमै नराम्रो सपना मानिन्छ, हैन। यसले तपाईलाई के गर्छ? अशुभ हुने कुरा, हानि हुन सक्ने कुराको संकेत गर्दछ। त्यस्तै गरेर तपाईले आफ्नो सपनामा मृत पितालाई लडाइँ झगडा गर्दै, झैझगडा गर्दै गरेको अवस्थामा देख्नुभयो, यसले के अर्थ लाग्छ? यसलाई पनि एउटा नकारात्मक सपना मानिन्छ। तपाईले आफ्नो सपनामा स्वर्गीय भइसक्नुभएका पितालाई लडाइँ झगडा गर्दै गरेको अवस्थामा देख्नुभयो, हैन, परिवारमा ठुलो कलह हुने कुराको संकेत हो यो। तपाईलाई असुरक्षाको भावना उत्पन्न हुन्छ यो समयमा। तपाईलाई एकदमै एक्लोपनको महसुस हुन सक्छ यस्तो सपना देख्दाखेरि, ताकि तपाईको लागि यो एकदमै नराम्रो सपना मानिन्छ। त्यस्तै सपनामा मृत पिताले सल्लाह दिएको, यसो गर बाबु, यसो गर नानी, तिमीले यसो गर, तिमी अझ काँचै छौ, कहिले परिपक्व हुन्छौ, तपाईँले राम्रोसँग सम्झाउँदै हुनुहुन्छ, यसो गर, यो काममा यसो गर, उसो गर, तपाईँलाई अगाडि बसेर सल्लाह दिए जस्तो गरी तपाईँले सपनामा आफ्ना मरेका पितालाई देख्नुभयो। कुनै बाटो देखाउँदै गरेको अवस्थामा देख्नुभयो, यसो गर, उसो गर, यता जाऊ, उता जाऊ, त्यता नजाऊ, यसरी सम्झाउँदै हुनुहुन्थ्यो तपाईँको पिताजी जो मरिसकेको वर्षौँ भइसकेको सपनामा के गर्नुभयो, देख्नुभयो तपाईँले। सपनामा मृत पिताले सल्लाह दिँदै गरेको देख्नु भनेको, हैन, कुनै बाटो देखाउँदै गरेको भन्ने अर्थ लाग्छ। यदि यस्तो सपना देख्नुभयो भने यो सकारात्मक सपना हो। अब तपाईँका जीवनका उद्देश्यहरू सजिलै पुरा हुँदैछन् भन्ने कुराको अर्थ लाग्छ।
तपाईका सपनाहरू सार्थक हुने दिनहरू आए भन्ने कुराको संकेत गर्छ। अब तपाईको निकट भविष्यमा उन्नति प्रगति प्राप्त हुँदैछ, अब निकट भविष्यमै तपाईले ठूलो उन्नति प्रगति गर्न सक्नुहुनेछ भन्ने कुराको संकेत मानिन्छ। यस्तो सपना देख्नुले तपाईको निकट भविष्यमै तपाईका लागि राम्रो हुँदैछ, लाभ हुँदैछ, फाइदा हुँदैछ, हैन, लक्ष्मी कृपा प्राप्त हुँदैछ, तपाईको भविष्य उन्नतितर्फ अगाडि लम्किँदैछ भन्ने कुराको अर्थ लाग्छ। र जहाँसम्म मैले आजको भिडियोमा कुरा गरेँ, तपाईले कुनै पनि अशुभ सपनाहरू देख्नुभयो भने, राति सपनामा देख्नुभयो, विशेष गरी बिहान पखको सपना देख्नुभयो, त्यसपछि तपाईँ पुनः नसुत्नुहोस्, उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, भगवान शङ्करको मन्दिर जाने अथवा त्यो मन सम्भव भएन भने कुनै पवित्र मन्दिरमा जाने, भगवानको पूजा प्रार्थना गर्ने, मबाट कुनै दोष हैन, मबाट कुनै गल्ती भएमा भुलचुक माफी गरिदिनु होला भनेर क्षमा प्रार्थना गर्ने हैन, अनि त्यसपछि घर आउने आदि कार्य गर्नुहोला है। मेरो प्रिय महोदय, शुभ सपना हो भने नसुनाउने अरूलाई, अशुभ सपना हो भने तपाईलाई मैले के गर्ने भर्खरै बताएँ। तपाईले शुभ सपना देख्नुभयो भने चुपचाप आफ्नो काम गर्ने हैन, नित्य बिहान उठेर पूजापाठ हैन, धर्मकर्ममा रुचि अभिरुचि बढाउने, यी कुराहरू त भए, तर कोही कसैलाई हल्ला सल्ला नगरिकन आफ्नो काममा कटिबद्ध रहनुहोला। लौ त मेरो प्रिय महोदय, आज मैले यो विषयमा यति कुरा गरेँ। भोलि फेरि अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न जरुर आउनेछु। अहिले मलाई बिदा दिनुहोस्। जय होस्।